Okay, good morning everyone. आज चाहिँ हामी यो जापानिज भाषा अन्तर्गत हामीले हिरागाना पढ्यौँ, तेन्तेन पढ्यौँ, मारु पढ्यौँ होइन। अब यस पछाडि तपाईँले जान्नुपर्ने कुरा भनेको हेर्नुहोस् त, तपाईँलाई म यहाँ थोरै चर्चा गर्छु, यहीँबाट जाउँ हामी। तपाईँहरूको कस्तो हुन्छ भन्दाखेरि जस्तो यो लाइन तपाईँको जुन यो या यु यो भन्ने यो लाइन छ हेर्नुहोस् त, तपाईँको जुन यो लाइन देख्नु भएको छ तपाईँले, यो या है अनि यु अनि यो भन्ने लाइन छ। यो तिनवटा शब्द छ तपाईँको है। यो तिनवटा शब्द म तपाईँलाई कसरी लेखेको थिएँ, एउटा यसरी लेखेको थिएँ है, एउटा यु यस्तो लेखेको थिएँ, एउटा यो यस्तो लेखेको थिएँ। यो तिनवटा शब्द तपाईँको जुन यो ई लाइन हो नि त, ई लाइन भन्नाले यहाँ हेर्नुहोस् है, ई लाइन, यो ई लाइन छ नि है, यो ई लाइन ल हेर्नुहोस् त, यो लाइनभित्र, यो लाइनभित्र पर्ने शब्दहरू हेर्नुहोस् है। यो ई लाइनभित्र पर्ने शब्दहरू भनेको, यसभित्र पर्ने शब्द भनेको एउटा कि, एउटा सी, एउटा ची, एउटा नि, एउटा हि, एउटा मी, एउटा री। ल हेर्नुहोस् है, यो लाइनभित्र पर्ने शब्द भनेको के के छ, एउटा कि, एउटा सी, एउटा ची, एउटा नि, एउटा हि, एउटा मी, एउटा री। अब यो ई लाइन, जुन ई लाइनका शब्दहरू छन्, यो ई लाइनका शब्दहरूको बेसमा यिनी शब्द आउँछ। हेर्नुहोस् त, ई लाइनका जस्तै मैले यहाँ हेर्नुहोस् है, भन्न खोजेको मैले कुरा के भन्न खोजेको भने जस्तो जुन यो ई लाइनका शब्दहरू छन्, यो ई लाइनका शब्दको बेसमा के शब्दहरू आउँछन्, यो तिनवटा शब्द आउँछन् है ई लाइनका शब्द। त्यति बेला यिनीहरूलाई के भनेर प्रोनाउन्स गर्ने भन्ने कुरा आज म पढाउँछु। ल हेर्नुहोस् त, ल यहाँ ध्यान दिनुहोस् है। ल हेर्नुहोस् त, हाम्रो ई लाइनमा आउने शब्दहरूका बेसमा के के आउँछन्, यिनी शब्द आउँछन्। भन्नुको मतलब ल हेर्नुहोस् त, जस्तै हाम्रो सुरुमा के आएको थियो, कि भन्ने शब्द थियो होइन। ल हेर्नुहोस् त, कि शब्द थियो। ल हेर्नुहोस् है, यो कि शब्द हो भने कि को बेसमा के छ, या आउँछ। यसरी लेख्ने, कि को बेसमा या पनि आउँछ, अथवा कि को बेसमा के पनि आउन सक्छ, कि को बेसमा यु पनि आउन सक्यो है। त्यस्तै गरेर कि को बेसमा अर्को के पनि आउन सक्यो, यो पनि आउन सक्यो। ल हेर्नुहोस् है, यसरी चाहिँ हेर्नु त यो शब्द बेसमा आएको छ है, बेसमा आएको छ। जस्तै कि को बेसमा या आएको छ होइन, त्यस्तै गरेर कि को बेसमा यु आएको छ र कि को बेसमा यो आएको छ। जुन जुन यी लाइनमा पर्ने शब्दहरू छन् ती शब्दको बेसमा के आउँछ, यिनी शब्दहरू आउँछन्। र यिनी शब्द आउँदाखेरि चाहिँ यसलाई कसरी प्रोनाउन्स गर्ने भन्ने कुरा हो। हेर्नुहोस् है, केही पनि छैन, एकदम इजी छ। ल हेर्नुहोस् त, यो कि को बेसमा के आएको छ, कि को बेसमा या आएको छ है। ल हेर्नुहोस् त, कि प्लस या क्या हुन्छ, क्या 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 है। ल हेर्नुहोस् त, कि र या जोड्दाखेरि के हुन्छ, क्या क्या भनेर भन्छ यसलाई है। प्रोनाउन्स गर्दाखेरि के हुन्छ, क्या क्या हुन्छ है, क्या। अनि कि प्लस you के हुन्छ, ल आफै गर्नुहोस् त, अब मिलाउनुहुन्छ। अब कि प्लस you भनेको क्यू, हेर्नुहोस् त, कि प्लस you भनेको क्यू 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 है। त्यस्तै गरेर कि प्लस यो, हेर्नुहोस् त, कि को बेसमा यो आयो भने यसलाई के भन्छ, क्यो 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 भनेर चाहिँ के गरिन्छ, प्रोनाउन्स गरिन्छ। जस्तै कि को बेसमा या आउँदा कि प्लस या के हुन्छ, क्या, कि प्लस you Q, कि को बेसमा यो आउँदाखेरि के हुन्छ, क्यो हुन्छ। यसरी चाहिँ हामीले के गरिन्छ, प्रोनाउन्स गरिन्छ भनेर सिकाएको तपाईँलाई मैले। जस्तो अब तपाईँले हेर्नु त, अब यो कि भयो, अब अर्को ई लाइनमा आउने शब्द भनेको के छ, एउटा सी छ। हेर्नुहोस् त, सी छ है। अब यो सीको बेसमा या आउन पायो हो, त्यस्तै गरेर सीको बेसमा के आउन पायो, यु आउन पायो, र सीको बेसमा अर्को के आउन पायो, यो आउन पायो। भनेपछि अब सीको बेसमा या आउँदा यसलाई कसरी प्रोनाउन्स गर्ने, सीको बेसमा या आयो है। हेर्नुहोस् त, सीको बेसमा के आएको छ, या आएको छ भने यसलाई के भन्नु पर्यो, स्या स्या, सी प्लस या स्या स्या है। त्यस्तै गरेर सी प्लस सीको बेसमा के आएको छ, यु आएको छ, यसलाई के भन्नु पर्यो, स्यु स्यु है, स्यु। त्यस्तै गरेर सीको बेसमा यो आएको छ भने यसलाई के भन्नु पर्यो हामीले, सीको बेसमा यो आउँदाखेरि स्यौ स्यौ, के भन्नु पर्यो, स्यौ स्यौ। हेर्नुहोस् है, यसरी चाहिँ हामीले के गर्छौँ, प्रोनाउन्स गर्छौँ भन्ने कुरा हो है, तपाईँलाई मैले सिकाउन खोजेको। हेर्नुहोस् त, अब जस्तै अब अर्को कुन हुन्छ, यी लाइनमा आउनु पर्ने शब्द कुन हुन्छ, एउटा ची पनि हुन्छ होइन। ल हेर्नुहोस् त, ची पनि पर्छ है। ल हेर्नुहोस् त, अब ची भनेको शब्द कस्तो हुन्छ, ची भनेको शब्द यस्तो हुन्छ। ल हेर्नुहोस् त, अब यो ची भन्ने शब्द यस्तो छ। अब चीको बेसमा के आउँछ, या पनि आउन सक्यो, अथवा चीको बेसमा यु पनि आउन सक्यो, अथवा चीको बेसमा के पनि आउन सक्यो, यो पनि आउन सक्यो है। अब यसलाई ची प्लस या के हुनु पर्यो, चिया भन्नु पर्यो। के भन्नु पर्यो, चिया। ची प्लस you भनेको च्यु च्यु, ची प्लस you भनेको चाहिँ च्यो च्यो च्यो। यसरी चाहिँ हामीले के गर्छौँ, प्रोनाउन्स गर्छौँ। त्यस्तै गरेर नि पनि है, अर्को ई लाइनमा पर्ने शब्द भनेको नि हो होइन। अब निको बेसमा या आउन सक्यो, अथवा निको बेसमा हेर्नुहोस् त, निको बेसमा अर्को के आउन सक्यो, निको बेसमा यु आउन सक्यो, अर्को गरेर निको बेसमा के आउन सक्यो, यो आउन सक्यो है। अब हेर्नुहोस् त, निको बेसमा या आउँदा के हुन्छ, नि प्लस या के हुन्छ, निया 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 है। त्यस्तै गरेर नि प्लस you के हुन्छ, न्यु, न्यु, न्यु। त्यस्तै गरेर नि र यु जोड्दा के हुन्छ? न्यो, न्या, न्यु, न्यो है। यसरी चाहिँ हामीले के गर्छौँ, अब तपाईँलाई जुनसुकै शब्द आइसक्यो ई लाइनको, ई लाइनमा पर्ने जुनसुकै शब्दको बेसमा या, यु, यो आउँछ, त्यसलाई कसरी प्रोनाउन्स गर्नुहुन्छ, तपाईँहरूले यसरी प्रोनाउन्स गर्न सक्नुहुन्छ भनेर मैले के गरेको सिकाएको कुरा है। ल हेर्नुहोस् त, यो कुरा भयो है। यति कुरा मजाले बुझ्नुहुन्छ, बुझ्नुहुन्छ है। अब तपाईँको अब योभन्दा अरू के के पर्छ, मी पनि पर्छ। ल हेर्नुहोस् त, अर्को शब्द भनेको मी छ होइन, ई लाइनमा पर्ने मी हो। अब मीको बेसमा या आयो, अर्को के छ, मीको बेसमा यु आयो, र अर्को के छ, मीको बेसमा यो आयो। ल हेर्नुहोस् त, यसलाई के भन्नु पर्यो, म्या, मिया भन्नु पर्यो। यसलाई के भन्नु पर्यो, म्यु, म्यु। यसलाई के भन्नु पर्यो, म्यो, म्यो, म्यो है। यस्तो भयो है। त्यस्तै गरेर अर्को शब्द भनेको के छ, अब यो ही भन्ने पनि छ है, यो ही भन्ने शब्द पनि छ। हीको बेसमा या आयो, यसलाई के भन्ने, ह्या, ह्या भन्ने है, आदि ह र या, ह्या। त्यस्तै गरेर हीको बेसमा के आयो, यु आयो भने यु, आदि ह र यु, यु होइन। त्यस्तै गरेर हीको बेसमा के आयो, यो आयो भने ह्यो, ह्यो है, आदि ह र यो, ह्या, ह्यु, ह्यो भनेर चाहिँ हामीले के गर्छौँ, प्रोनाउन्स गर्छौँ। त्यस्तै गरेर अर्को भनेको लास्ट के छ हेर्नुहोस् त, री छ होइन। अब रीको बेसमा पनि आउन सक्यो, री पनि त ई लाइनमा पर्छ होइन। यो री भनेको यस्तो हुन्छ, रीको बेसमा या आउँदा अथवा रीको बेसमा यु आउँदा अथवा रीको बेसमा के आउँदा, रीको बेसमा यो आउँदा के हुन्छ भन्ने कुरा हेरौँ है। रीको बेसमा या आउँदा रिया, रिया, अनि रीको बेसमा यु आउँदा रिउ, त्यस्तै गरेर रीको बेसमा यो आउँदा के हुन्छ, रेउ, रेउ, र्या, रिउ, रेउ, र्या, रिउ, रेउ भनेर चाहिँ हामीले के गर्छौँ, प्रोनाउन्स गर्छौँ है। ल हेर्नुहोस् त, यति कुरा तपाईँलाई क्लियर छ भनेपछि तपाईँहरूको यो एउटा लाइन जुन हाम्रो या यु यो थियो, ल हेर्नुहोस् त के थियो, एउटा या थियो, एउटा यु थियो, एउटा यो थियो। यो तिनवटा शब्द कुन कुन लाइनमा आउँदो रहेछ अथवा कुन कुन शब्दमा आउँदो रहेछ भन्दाखेरि तपाईँको हिरागानाको चार्टमा भएको ई लाइनमा, ई लाइनमा भएको सबै शब्दमा के आउँछ, सबै शब्दको बेसमा के आउन सक्छ, यो तिनवटा शब्द आउन सक्छ। र यो तिनवटा शब्द आउँदाखेरि हामीले यसलाई कसरी प्रोनाउन्स गर्ने भन्ने कुरा हामीले पढ्यौँ है। ल हेर्नुहोस् त, यसको मेन टपिक, आजको मेन टपिक यही थियो। तपाईँलाई मैले अर्को एउटा कुरा सिकाउँछु, ल हेर्नुहोस् है। जस्तो तपाईँहरूलाई यहाँ अब आदि शब्द लेख्छौँ नि हामीले होइन, जस्तो यहाँ हेर्नुहोस्, जस्तो मैले यहाँ ध्यान दिनुहोस्, अब एउटा मैले युक्कुरी लेख्छु है, हेर्नुहोस् है, युक आदि क कुरी, युक्कुरी, यो लेख्न पर्यो है। युक्कुरी भनेको स्लोली भनेको हो है। अहिले हाम्रो शब्दतिर नजाऊँ, अहिले हामीले यो कसरी आदि शब्दलाई कसरी लेख्ने भन्ने कुरा सिकाउँछु म। अनि अर्को भनेको एउटा हास्यन भन्ने हुन्छ, हेर्नु त। अनि मैले अब हास्यन भनेको 8000 भनेको है, हास्यन भन्ने कुरा छ है। अब यसरी चाहिँ तपाईँको यहाँ के आएको छ हेर्नु त, यो आदि शब्द आएको छ है। आदि शब्द आउँदाखेरि जहिले पनि हेर्नुहोस् त, आदि शब्द आउँदाखेरि जहिले पनि हामीले एउटै शब्द लेख्छौँ है। जस्तै हामीले यो चु भनेर पढाएको छौँ नि है, चु लेख्दाखेरि यस्तो लेखेका छौँ है। अब यो चुलाई सानो बनाइदिने, आदि शब्द लेख्दाखेरि चुलाई के लेखिदिने, सानो बनाइदिने। हेर्नु त, यसको मतलब चु यत्रो लेखिदिने यो आदि शब्दमा। अब तपाईँले जस्तै यहाँ युकुरी लेख्नु पऱ्यो माथि, हेर्नु त, यु भनेको कस्तो हुन्छ, यो यु हो होइन, यु लेख्नुहुन्छ तपाईँहरूले। पछाडिको कु कस्तो हुन्छ, कु यस्तो हुन्छ, री यस्तो हुन्छ होइन। अब यहाँ हामीले आदि क लेख्न पऱ्यो होइन, युकुरी लेख्न पऱ्यो। तपाईँले यु लेख्नुभयो, कु लेख्नुभयो, री लेख्नुभयो। अब यहाँ के लेख्न बाँकी रह्यो, आदि क लेख्न बाँकी रह्यो। आदि क भने पनि, आदि ख भने पनि, आदि ग भने पनि, जे भने पनि के हो, चुको सानो फर्म, चुको के हो, सानो फर्म। चुलाई सानो बनाइदिने भन्नुको मतलब यसरी चु लेखिदिने सानो बनाएर। यसलाई तपाईँले के पढ्नुहुन्छ अब, युकुरी, यो भनेको आदि क गनिन्छ। हेर्नुहोस् त, यो तपाईँले अनि यसको प्रोनाउन्सिएसन के हुन्छ भन्ने कुरा योभन्दा पछाडिको शब्दले के गर्छ, जनाउँछ। जस्तै यो पछाडिको, योभन्दा पछाडिको शब्द के आएको छ हेर्नुहोस् त, योभन्दा पछाडिको शब्द के छ, यहाँ कु छ। ल हेर्नुहोस् है, कु भनेको क को लाइन हो, कु भनेको क को लाइन, का कि कु के को भनेर पढेको नि हामीले है। कु भनेको क को लाइन हो होइन, त्यही भएर तपाईँको यसको यो प्रोनाउन्सिएसन के हुन्छ, आदि क हुन्छ। कुन लाइनको छ शब्द त्यसको आदि गर्ने। यस्तै युकुरी भन्न पऱ्यो यसलाई, यु आदि क अनि कुरी, युकुरी है। त्यस्तै गरेर यहाँ हेर्नुहोस् त, यहाँ हास्यन छ हेर्नुहोस् है। अब हास्यन लेख्दाखेरि हा लेख्न पऱ्यो पहिला, अनि पछाडिको से कस्तो हुन्छ, से यस्तो हुन्छ, न यस्तो हुन्छ होइन। अब यहाँ आदि स छ, आदि स लेख्दा पनि हामीले के गर्छौँ, यसरी यो सानो चु बनाउँछौँ हेर्नु त, सानो चु बनाउँछौँ भनेको यो हास्यन भयो। यसमा पनि के छ, यो पछाडिपट्टि से भनेको स लाइनको हो, यो स लाइनको शब्द हो, स लाइनको शब्द आएको छ भने यसको के हुन्छ, आदि फर्मलाई हेर्नुहोस् त, यसको प्रोनाउन्सिएसन केमा डिपेन्ड गर्छ, यसमा डिपेन्ड गर्छ। यसलाई के प्रोनाउन्स गर्ने भन्दाखेरि आदि स प्रोनाउन्स गर्ने। योभन्दा जुन शब्द आएको छ, योभन्दा पछाडि जुन शब्द आएको छ त्यो शब्दको के गर्ने, आदि शब्द प्रोनाउन्स गर्ने हो है। हास्सेन यसलाई भन्दाखेरि के भन्नु पर्यो? हास्सेन भन्नु पर्यो, आदि स है। यहाँ चाहिँ के आएको थियो? युक्कुरी, युक्कुरी। योभन्दा पछाडिपट्टि क लाइन थियो, त्यसको के भयो? आदि क भयो। युक्कुरी लेख्दाखेरि पनि के भएको छ? आदि चु, यो सानो चु आएको छ र हास्यन लेख्दा पनि के आएको छ? सानो चु आएको छ। भनेपछि तपाईँहरूले के बुझ्नु पर्यो भन्दाखेरि जापानिज भाषामा जहिले पनि आदि शब्द लेख्नु पर्यो भने हामी जहिले पनि के गर्छौँ? यो आदि सानो चु लेख्छौँ, आदि भन्दा पनि यसरी सानो चु लेख्छौँ। यो सानो चुले के जनाउँछ? आदि शब्द जनाउँछ। अनि यसको प्रोनाउन्सिएसन के हुन्छ भन्ने कुरा केमा डिपेन्ड गर्यो? योभन्दा पछाडि जुन शब्द आएको छ, योभन्दा पछाडि जुन शब्द आएको छ त्यो शब्दमा के गर्ने भयो? प्रोनाउन्सिएसन डिपेन्ड हुने भयो। जस्तै यहाँ कु आएको छ भने यो कु भनेको क को लाइन हो हैन, यो से भनेको स को लाइन हो, भनेपछि यसको प्रोनाउन्सिएसन के हुने भयो? आदि स हुने भयो। यसको प्रोनाउन्सिएसन के हुने भयो? आदि क हुने भयो है। यति कुरा हेर्नुहोस् त। जस्तै अब तपाईँले अझ एउटा कुरा लेखिदिन्छु म, हेर्नुहोस् है, रोप प्याकु लेख्न पर्यो होइन, रोप प्याकु, हेर्नुहोस् त, रोप प्याकु लेख्न पर्यो भने, रोप प्याकु लेख्न पर्यो भने हेर्नुहोस् त, यहाँ हेर्नुहोस् है, हेर्नुहोस् है, अब यहाँ रो कस्तो हुन्छ? रो यस्तो हुन्छ होइन। अनि प्या भनेको हेर्नु त, प्या भनेको के हुन पर्यो? हेर्नुहोस् है, यो हि हो, हो यो हि हो। अब प्यामा त प आएको छ, प भनेको चाहिँ यो के भयो? पी भयो। हिलाई मारु के हुन्छ? पी हुन्छ। अनि पीको बेसमा या आयो भने के हुन्छ? प्या हुन्छ, प्या। हेर्नुहोस् त, हिको बेसमा के आउँछ? या आयो भने प्या भयो होइन। अनि कु भनेको यस्तो हुन्छ होइन त, यो भनेको के भयो? प्याकु भयो, प्याकु, प्या होइन त, प्या, प अथवा पी प्लस या प्या, पी प्लस या प्या है। अब हामीले पी भनेको हि, हिलाई मारु पी बनाइयो, अनि यसको बेसमा या आएपछि प्या भयो, अनि के भयो? कु भयो है। हेर्नुहोस् त, पछाडिको प्याकु भनेको के रहेछ? हिलाई मारु पी, अनि यसको बेसमा या आयो अनि कु लेखियो, यो प्याकु भयो। अब यहाँ आदि प आएको छ नि त है, आदि प लेख्दाखेरि हामीले के लेख्छौँ? यसरी सानो के गरिदिन्छौँ? चु लेख्छौँ। ल हेर्नुहोस्, अब यसलाई पढ्दाखेरि के पढ्न पर्यो? रोप भन्दा आदि प आयो अनि प्याकु, रोप प्याकु, रोप प्याकु भन्दाखेरि के भयो? यहाँ आदि हेर्नु त, योभन्दा पछाडि के को लाइन छ? प को लाइन छ, भनेपछि यसको के हुने भयो प्रोनाउन्सिएसन? आदि प हुने भयो, रोप प्याकु भयो है। ल हेर्नुहोस् त, यसमा तपाईँको मारु पनि युज भएको छ, आदि शब्द पनि युज भएको छ। यसरी चाहिँ हामी के गर्छौँ? तेन तेन मारु आदि शब्द, अनि त्यसपछि गएर बेसमा आउने शब्दहरू या यु योको शब्दहरू के गर्यौँ? यसरी चाहिँ हामीले यो लेसनमा चाहिँ चर्चा गऱ्यौँ। र यसमा पनि केही नबुझेको छ भने मलाई कमेन्ट बक्समा लिभ गरिदिनु होला नबुझेको कुराहरू, अनि म त्यही अनुसार भिडियो पनि बनाइदिनु होला तपाईँहरूको लागि। र अन्तिममा जाँदा जाँदै यस भिडियोलाई लाइक, सब्सक्राइब, कमेन्ट गर्न नबिर्सिनु होला भन्दै म आजको लागि यही यो लेसनलाई यही सकाउन चाहन्छु। हस्, धन्यवाद।